काठमाडौँबाट प्रसारण हुने साप्ताहिक पत्रिका घटना र विचारले रवि लामिछानेलाई 3 वर्ष कैद हुन सक्ने भनी समाचार प्रकाशन गर्यो, जसमा लामिछानेले अमेरिकी नागरिक भएर कार्यक्रम सञ्चालन गरेको र प्रेस काउन्सिललाई नमानेका कारण उल्लेख गरिएको छ। हुन पनि लामो समयदेखि प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ लामिछाने विरुद्ध लागि परेका थिए रहेका रहेछन्। उनी काउन्सिलमा अन्तर्क्रिया कार्यक्रम गरी आफ्नो कार्यपत्र नै प्रस्तुत गरे। यति मात्र होइन, उनले प्रेस काउन्सिलको लेटर प्याडमा रवि लामिछानेको भिसाबारे प्रश्न पार्न असार 4 गते अध्यागमन विभागमा पत्र काटे। अध्यागमन विभागले पनि लामिछाने रिलेसन भिसामा नेपाल बसेको र रिलेसन भिसामा नेपालका कुनै काम गर्न नपाइने भन्दै विभागले काउन्सिललाई पत्र पठायो। स्मरण रहोस्, अध्यागमन विभागकै सिफारिसमा गृह मन्त्रालयले लामिछानेलाई वर्क पर्मिट अनुमति पत्र दिएको थियो। तर विभिन्न चलखेलपछि गृह मन्त्रालयले उनको वर्क पर्मिट नवीकरण प्रक्रियाको फाइल पेन्डिङमै राख्यो। त्यसको जानकारी अझै पनि औपचारिक रूपमा लामिछानेलाई गराइएको छैन। न त अध्यागमन विभागले नै वर्क पर्मिट रिन्यू नभएको बारे काउन्सिललाई जानकारी गरायो, जबकि त्यही अध्यागमन विभागले लामिछानेको वर्क पर्मिट रिन्यू गर्न गृहलाई सिफारिस गरेको थियो। अध्यागमनका महानिर्देशक स्वयंले वर्क पर्मिट रिन्यू टिप्पणी सदर गरी 2074 पुस 20 गते गृह मन्त्रालयमा फाइल पठाएका थिए। यसमा स्पष्ट लेखिएको छ, अध्यागमन कार्यविधि 2065 को 44 को ग बमोजिम नाताको आधारमा non tourist plus working visa प्रदान गर्ने प्रयोजनार्थ कार्य सहमतिका लागि गृह मन्त्रालयका फाइल पठाउन निर्णयार्थ टिप्पणी पेश गरिएको छ, जसलाई महानिर्देशकले हुन्छ भनी सही गरेका छन् र उक्त फाइल निर्णयार्थ गृह मन्त्रालयमा पठाइएका हुन्। तर अध्यागमनले प्रेस काउन्सिललाई सरासर झुटो व्यवहार जानकारी गराएको छ। आफैले वर्क पर्मिट दिएको र म्याद सकिएपछि नवीकरण गर्न सिफारिस गरी गृह मन्त्रालय पठाएको अध्यागमनले प्रेस काउन्सिललाई लामिछानेसँग काम गर्ने अनुमति छैन भन्नुले शङ्का पैदा गर्छ कि कतै अध्यागमनलाई प्रेस काउन्सिल अध्यक्ष श्रेष्ठले प्रभावमा त पारिरहेका छैनन्। अध्यागमन विभागलाई मात्र होइन, प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले गृह मन्त्रालय र श्रम मन्त्रालयका अधिकारीहरूलाई समेत प्रभावमा पारेका छन्। गृह मन्त्रालयले मिति 2074 जेठ 4 मा नै लामिछानेलाई कार्य समितिमा दिइसकेको थियो, जसको बोधार्थ श्रम मन्त्रालयमा गरिएको थियो। यो सबै चलखेल भइरहँदा हामीले पनि सत्य सबै सामु राख्ने निर्णय गर्यौं। यो सबै प्रक्रिया चलिरहँदा रवि लामिछानेले अमेरिकी पासपोर्ट छोडिसकेका छन्। अमेरिकन पासपोर्ट फिर्ता हालसम्म कसैले गरेको जानकारी नभएकाले दूतावासका कर्मचारीहरू स्वयंले यो प्रक्रिया बुझ्न लामो समय नै लगाएर अन्ततः गत मे 18 तारिकको दिन दूतावासले उनलाई जानकारी सहितको पत्र दियो। लामो समयको प्रयासपछि काठमाडौँ स्थित अमेरिका दूतावासले अमेरिकी पासपोर्ट र नागरिकता प्रक्रियागत रूपमा फिर्ता लिन आधिकारिक पत्र दियो। अमेरिकी पासपोर्ट र नागरिकता फिर्ता गर्दा दूतावासलाई रु 2,58,000 तिरिसकेका छन्। लामिछानेले बुधबार अध्यागमन विभाग र गृह मन्त्रालयलाई अमेरिकी पासपोर्ट छाडेको जानकारीसहित आवश्यक सबै डकुमेन्ट बुझाइसकेका छन्। अध्यागमन विभागका महानिर्देशक दीपक काफ्लेले सही गरी दर्ता गरिएको छ। यसअघि अमेरिकी दूतावासलाई पासपोर्ट फिर्ता गर्ने प्रक्रिया जारी भए तापनि कार्यक्रम सञ्चालन गर्दा गृह मन्त्रालयको अनुमति पत्रले काम भइरहेको थियो। तर जब वर्क पर्मिट रिन्यू गर्न गृहमा निवेदन पुग्यो, गृहले आलटाल गर्दै सञ्चार मन्त्रालयको राय बुझ्न पर्ने सञ्चार मन्त्रालयलाई पत्र पठायो। लामो समय वर्क पर्मिट रिन्यू बारे कुनै जानकारी नआएपछि हामी वर्क पर्मिट रिन्यूको फाइल किन अड्कियो भनी बुझ्न सञ्चार मन्त्रालय पुग्यौँ। सुरुमा सञ्चार मन्त्रालयका सहसचिव रामचन्द्र ढकाललाई भेट्यौँ। ढकालले राय जसले दिने कुनै समस्या नभएको भन्दै टिप्पणी उठाएर पठाइदिने आग्रह गर्नुभयो। सञ्चार मन्त्रालयका उपसचिव सहितको टिमले रवि लामिछानेलाई कार्य सहमति दिन कुनै आपत्ति नरहेको भन्दै टिप्पणी पनि उठायो। तर केही समयपछि सहसचिव ढकाल पुनः आफ्नो कार्यकक्षमा आएर विदेशीलाई कार्य सहमति दिन नसकिने बताए। नेपालमै प्राप्त पत्रकारहरू भएकाले विदेशबाट कसैले आउनुपर्ने आवश्यकता नरहेको उनको तर्क थियो। आफ्नो वर्क पर्मिटको फाइल अड्किएपछि त्यसबारे बुझ्न लामिछानेले पटक पटक गृह मन्त्रालयमा सम्पर्क गरे। गृह मन्त्रालयका कर्मचारीले उनलाई तपाईँ ढुक्क भएर काम गर्नुहोस्, केही टेन्सन लिनु पर्दैन, तपाईलाई कुनै समस्या पर्दैन भनेका थिए। यसरी सुनियोजित रूपमा बारम्बार एउटै व्यक्तिमाथि प्रेस काउन्सिल हात धोएर पछि पर्नुले धेरै शङ्का उत्पन्न गरेको छ।